एसीसी प्रिमियर कप टी20 प्रतियोगितामा नेपालले समूह चरणको खेलहरूमा आशलाग्दो खेल प्रदर्शन गरेर नेपाली क्रिकेट फ्यानहरूमा आशाका किरणहरू थपेको थियो। नेपालले समूह विजेता भई उच्च आत्मविश्वासका साथ सेमिफाइनल यात्रा तय गरेको थियो। जारी प्रतियोगिताको सेमिफाइनल खेलमा चिर प्रतिद्वन्द्वी युएईसँग नेपालले 6 विकेटको पराजय बेहोरेको थियो। सो खेलमा सन्दीप जोरा बाहेक सबै ब्याट्सम्यानहरूले बिर्सनलायक खेल प्रदर्शन गरेका थिए। यससँगै नेपालको लगातार दोस्रो पटक एसिया कप खेल्ने मौका गुमेको थियो, तर ACC Emerging Teams Asia Cup खेल्ने मौका भने नेपालसँग रहेको थियो। सोही क्रममा आज भएको नेपाल र हङकङ बीचको प्लेअफ म्याचमा पनि नेपाली ब्याट्सम्यानहरूले खराब लयलाई निरन्तरता दिँदै नतिजा हङकङलाई सुम्पियो। तेस्रो स्थानको लागि भएको खेलमा हङकङ विरुद्ध नेपालले 4 विकेटको हार बेहोरेपछि इमर्जिङ टिम्स एसिया कपबाट पनि नेपाल अलग्ग हुन पुग्यो। नेपालका ओपनर कुशल भुर्तेल लगातार डकआउट भए। हङकङ विरुद्धको खेलमा शीर्षक्रम र मध्यक्रम ध्वस्त हुँदा मात्र दिपेन्द्र सिंह एरीले पारी सम्हाल्दै नेपाललाई प्रतिस्पर्धात्मक 139 रन स्कोरसम्म पुर्याए। 140 रनको विजय लक्ष्य पाएको हङकङ सामु नेपाली बलरहरूले आशलाग्दो प्रदर्शन गरे पनि टिमलाई जित दिलाउन भने सकेनन्। हङकङले 19.3 ओभरमा 6 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। यो जितसँगै हङकङ इमर्जिङ टिम्स एसिया कपमा छनौट भएको छ। खेलमा हार र जित हुनु स्वाभाविक हो। नेपालले दुई महत्त्वपूर्ण खेलमा लगातार पराजय भोगेको छ। खेलाडीहरूले आफ्नो क्षमता अनुसारको खेल प्रदर्शन गर्न नसक्नुको लेखाजोखा टिम म्यानेजमेन्ट र कप्तानले गर्न आवश्यक देखिन्छ। लगातार खराब लयमा रहेको खेलाडीहरूलाई मौका दिनु र बेन्चमा रहेका खेलाडीहरूलाई मौका नदिनु टिम म्यानेजमेन्टको कमजोरी देखिन्छ। आशा छ, हारबाट सिक्दै र खेलको समीक्षा गर्दै आउँदो प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्ने आत्मविश्वासका साथ नेपाली क्रिकेट टिम तयार हुनेछ। यस्तै खेल सम्बन्धी जानकारीहरूको लागि अपलम स्पोर्ट्स च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।